सुरु गर्नुहोस्, तपाईँ गिरिबन्धुबाट सुरु गरिदिनुहोस्, भुटानी शरणार्थीबाट सुरु गर्नुहोस्, ललिता निवासबाट सुरु गरिदिनुहोस् है। यो जग्गा प्रकरण छ, यो नक्सालको बाल मन्दिर, ये यस्ता तपाईँको बाघ मार्न जान्छ भने स्यालको औजार लिएर त्यो बाघ मर्दैन हेर्नुहोस् है। यो अलिकति कमी कमजोरी रासोपाको सभापतिबाट पनि भएको हो, त्यसैको आज उहाँले भोग गर्दै हुनुहुन्छ। होइन, अब यो देश बनाउनलाई कोही आउँछ भने त्यो मान्छे अभागी नै हुन्छ है।
त्यो अभागी हो सबै।
अब अहिले तपाईँको कुलमान घिसिङले 18 घन्टा लोड सेडिङ मुक्त हुँदै गर्दा 3 महिनामा घोक्रे ठ्याक लिएर उहाँ चाहिँ अभागी होइन। मैले एमाले छोडेर आउनुहोस्, कङ्ग्रेस छोडेर आउनुहोस्, माओवादी छोडेर आउनुहोस् भनेकै होइन क्या। देश बनाउने मान्छे त चिन्नु होला नि त तपाईँहरूले। त्यो मान्छेलाई चाहिँ यसपालि 84मा अब भोट हाल्नुपर्छ तपाईँहरूले। भ्रष्टाचारलाई नो एक्सक्युज र भ्रष्टाचार देखेर मलाई एकदम पारो तात्ने हो, त्यो आफ्नो अर्काको म कोही पनि नभन्ने मान्छे हो। र भ्रष्टाचार भनेको कोही मित्र पनि हुँदैन, कोही शत्रु पनि हुँदैन। भ्रष्टाचारीलाई कारवाही गर भन्ने किता हो। तर यसमा चाहिँ मोहन बस्नेत मात्रै पर्नुपर्ने र यसमा सेटिङ गर्ने कतिजना छन् त, यसको ग्रान्ड डिजाइन बनाउने कतिजना छन् त, तीलाई पनि ल्याएर चाहिँ कटघरामा राख्नु पर्यो। र जसले खाएको छ त्यसलाई हदैसम्मको कारवाही हुनु पर्यो। तर जनताको जनचाहना भनेको चाहिँ हरेक सरकारी बिल्डिङमा छान्यो भने त्यहाँ भ्रष्टाचार भएकै हुन्छ। निट एन्ड क्लिन तरिकाले कुनै पनि बिल्डिङ बनेको हुँदैन। भनेपछि यो देश पुरै भ्रष्टाचारले थलथलिएको देश हो। तपाईँहरूसँग दम छ भने साँच्चीकै तपाईँहरू प्रश्न साबित गर्नुहुन्छ भने आज एक बोरा भ्रष्टाचार छ यहाँ।
राजु पाण्डेको नाम अघि लिइसक्नु भएको छ, नगर प्रहरी प्रमुख एसएसपी राजु पाण्डे। जसरी अहिले पछिल्लो समय सबै वडा अध्यक्षदेखि लिएर सबै समिति विभिन्न कुराहरू अहिले महानगरमा चेन्ज पनि भइरहेको छ, परिवर्तन भइरहेको छ। राजु पाण्डे सँगसँगै बालेन शाहलाई निकै अप्ठ्यारो छ अहिले। त्यही भएर पनि बालेन शाहले जापानको प्रोग्रामै क्यान्सल गर्यो अथवा सरकारले ढिला गर्दाखेरि जापान जान पाएन बालेन शाह। राजु पाण्डे र बालेन शाहको जसरी तपाईँले सहकार्यको कुरा गर्नुभएको छ, राजु पाण्डे र बालेन शाह साह्रै अहिले गाह्रो अवस्थामा छ भनेर जनताले बुझिरहेको छ। तपाईँले कसरी
म चाहिँ अब कति बोल्ने मात्रै भयो होइन, किनभने अब बालेन शाहलाई बचाउने सिलसिलाबाट म सामाजिक सञ्जालमा एकदमै भाइरल भयो। जसरी तपाईँको पार्किङ हटाइयो त्यसमा हात मैले चाहिँ आफ्नो हिसाबले देश बन्छ भने म पसल छोड्न तयार छु र मेरो देश बन्नु पर्यो, मलाई केही भएन होइन, म एउटा घाटामा परेर केही हुँदैन भनेर आएको मान्छे म हुँ। र यो एकजना मान्छे आयो देश बनाउनलाई, त्यो मान्छेले यो देश बनाउने भिजन र मिसन डाटा लिएर आएको छ। त्यो मान्छेलाई हामीले अब बनाउनु दिएन भने यो देश कि चाइनातिर जान्छ कि चाहिँ इन्डियातिर जान्छ, उसको हामी अब गुलामी भएर बस्नुपर्छ र उनको अब हामी दास भएर बस्नुपर्छ। त्यही भएर म बालेनलाई काम गर्न दिन्छु भनेर आएको मान्छे म हुँ। र आज 22-23 महिनादेखि एकल रूपमा अजय श्रेष्ठले बोल्दै गर्दाखेरि त्यहाँ मेरो वास्ता पनि भएन होइन, र मान्छेलाई पनि गनिएन र म कुनै स्वार्थ मान्छे होइन। ल मलाई यहाँ केन्द्रीय सदस्य पड्काउनु पनि छैन, म कसैलाई चाहिँ तेल लाउनु पनि मलाई मन छैन र म राज्यलाई 13% कर तिरेर भ्याट तिरेर बसिया मान्छे हो। मलाई बालेनको यसमा आवश्यक पनि छैन र बालेनको महानगरपालिकाको मलाई आवश्यक पनि छैन। किनभनेदेखि म अब बिस्तारै बिस्तारै उहाँहरू यो किताबमा एक्लिनुहुन्छ उहाँहरू, किनभने उहाँहरूलाई जनताले जिताएको हो नि त।
अहिले एक्लो भयो बालेन शाह र राजु पाण्डे जसरी अहिले एक्लिँदै जानुभएको
बालेन शाह के मङ्गल ग्रहबाट जितेर आयो त, उहाँको भोट पाएर जिते आयो त, यही फ्रस्ट्रेसन मतहरू उहाँले पाएर जितेर आउनु भएको छ भने जनतालाई अत्याधिक बालेनको आवश्यक पर्दाखेरि बालेन त्यहाँ आउनुपर्ने कि नपर्ने, अनि सेलिब्रेटी भएर हिँड्दा हुन्छ त? मेरो प्रश्न उहाँलाई सिँगै मात्रै यो हो क्या, जनताले जिताएर पठाएको मान्छे जनता समक्ष अप्ठ्यारो पर्दा तपाईँ जानुपर्छ। र न्यु रोडबाट बालेन हार्यो 100%, 22 वडाबाट त हार्यो हो उहाँ, किनभनेदेखि उहाँको डोजर त्यहाँबाट फर्किया हो, आजभन्दा झन्डै एक वर्षभन्दा बढी भइसकेको छ, उहाँ त अनसक्सेस भइसक्यो। तर अजय श्रेष्ठ त टिकेर बस्या होला नि त त्यहाँ हो, ठिक छ। अब त्यहाँ भएका व्यापारी पनि अब विस्थापित हुने भइसकेको छ र भाडा तिर्नु सकिरहेको छैन। तपाईँको एम्बुलेन्स जस्तो तपाईँको चाहिँ जनसेवाको मोटरसाइकल आउँछ र हुल लाग्छ, एकछिनपछि महानगरपालिकाको गाडीहरू आउँछ, पुलिस जस्तो परिचालन युद्ध स्तर जस्तो पाकोलाई बनाइदिइराखेको छ। र आवेशमा आएर अस्ति बेलुका मैले राजु सरलाई पनि फोन गरेँ होइन, तपाईँले विस्थापित गरिदिनु लाग्नु भएको हो सर, सबै उठाइदिनु लाग्नु भएको हो, 6 महिना भयो भाडा नतिरेर बसेको मान्छेहरू जाने ठाउँ काहीँ पनि छैन होइन। अब यो रातिको बिच 6:30-7 बजे पनि के आइपऱ्यो तपाईँलाई चाहिँ 50औँ
भनेपछि समन्वयनको कमीले गर्दाखेरि बालेन शाह चुक्ला अथवा बालेन शाह होइन फेल होला भन्ने भइरहेछ।
थाहा भएन मलाई,
तपाईँलाई पनि समन्वयन हुनु पर्यो जनतासँग।
समन्वयन हुनु पर्यो। अनि मलाई राज सरले मलाई भन्नुभयो, अजयजी म आउँछु भोलि 10:30 बजे तपाईँको पसलमा आएर भेटघाट गरेर त्यहाँ बसेर चाहिँ कुरा गरौँ भनेर भन्यो। सबैभन्दा पहिला चाहिँ के हो भनेदेखि म अजय श्रेष्ठको लागि मात्रै त्यहाँको व्यापार होइन, सम्पूर्ण साथीहरू उठ्नु पऱ्यो, कसलाई के छ। फेरि म एकल जाँदाखेरि ए अजयले यो गर्यो ऊ गर्यो भन्ने पनि होइन। तर मेन कुरा चाहिँ जसलाई घाउ लाग्छ उसलाई दुख्छ। हेर्नुहोस्, न्यु रोडको व्यापारीहरू पनि एकजुट भएर के के गरिदिनु पर्ने, कसो कसो गरिदिनु पर्ने भनेर एउटा सरसल्लाहमा आउनु पर्यो। त्यसपछि राजु पाण्डे सर पनि आउन तयार हुनुहुन्छ त्यहाँ। लास्ट टाइम चाहिँ लास्टमा आएर मलाई चाहिँ त्यो भन्नुभयो उहाँले होइन, म आएर तिमीलाई तपाईँहरूलाई केमा के गरिदिनु पर्यो, कहाँनिर सहज गराइदिनु पर्यो, कसो गर्दा राम्रो हुन्छ, तपाईँलाई पिक एन्ड ड्रप हामीले सिस्टम राखिदिएका छौँ, ल म आएर सल्लाह गर्छु भन्दाखेरि ल म खुसी भएँ, ए यति चाहिँ उहाँले बोल्दाखेरि पनि बालेनको मुखबाट आएको जस्तो लाग्यो आवाज मलाई।
सहयोगी हुनुहुन्छ राजु पाण्डे सर जनताको पक्षमा?
अनि ल धन्यवाद सर तपाईँलाई, भोलि 10:30 बजी भेटौँला भने मैले यसो विचार गरेँ। अब मलाई भन्दा चोट त न्यु रोडको व्यापारीलाई लागेको हो नि त होइन, अब उहाँहरू पनि एकीकृत हुनु पऱ्यो नि त। आएपछि कुन कुन किताबमा गर्ने त, अर्थात् केही पार्किङ आधी घन्टा जति होल्ड गराउनु दिने हो कि, अर्थात् काम नलाग्ने ठाउँहरू जहाँ छ त्यहाँलाई अलिकति केही व्यवस्थापन गरेर चाहिँ त्यहाँ राखिदिने हो कि, के चाहिँ गर्न सकिन्छ भनेर एउटा समन्वयन त हुन्छ नि। यसले गर्दा पनि मान्छेलाई चाहिँ के हुन्छ भने तपाईँको धेरै गल्ती गर्दाखेरि पनि अलिकति गाह्रो भन्दा पनि लास्टको भाइब्सले मान्छेलाई पोजिटिभ बनाउँछ हेर्नुहोस् होइन। अब चाहिँ म राजु सर लगायतका बालेन शाहलाई अब तपाईँको भिडियो कसैले हेर्नु भएको छ भनेदेखि चाहिँ मेरो आग्रह भने चाहिँ ठिकै छ, अब लास्ट आवरमा भए पनि तपाईँहरू आउनुहोस्। अब 83मा तपाईँले फेरि अब सेकेन्ड मेयर तपाईँले फेरि रिपिट गराउने हो कि होइन। अब राजनीतिमा त तपाईँलाई उही मनको लड्डु घिउसँग मुछेर खाने उही प्रधानमन्त्री बनाइदिन्छ भने प्रधानमन्त्री त्यसरी बन्दैन। प्रधानमन्त्री बनाउनुको लागि त अहिले जसरी कुलमान घिसिङ आफ्नो हिसाबले चाहिँ एउटा मिसन बोकेर हिँड्नु भएको छ, त्योमा आउनु पऱ्यो। तपाईँको त्यो पनि सुर पनि छैन, सार पनि छैन। तपाईँका कोर टिम को को हुनुहुन्छ होइन, त्यो कोर टिमदेखि मलाई चित्त बुझेको छैन होइन। र हामीलाई तपाईँहरूको कोर टिममा आउनुपर्छ भन्ने पनि होइन, तर त्यहाँ आउँदाखेरि एकल हिसाबले आफ्नो घर चलाएको जस्तो गरेर जे मन लाग्यो त्यो चाहिँ नगरिदिनु होला, किनभने त्यो चाहिँ हामीसँग सहयोग हुँदैन। किनभने हामी पनि एउटा वामपन्थीमा लागेको र कम्युनिस्ट विचारधारामा लागेको किन हो भने कम्युनिस्ट भनेको कसैको अत्याचार नसहनुको लागि, कसै चाहिँ मैले खाँदाखेरि उसले पनि खाना पाउनु पऱ्यो, म घरमा बस्दा ऊ पनि बस्नु पाउनु पऱ्यो, कोही पनि अत्याचार अन्यायमा नपरोस् भनेर कम्युनिस्ट विचारधारालाई बोक्दाखेरि यो देशको कम्युनिस्ट चाहिँ फटारो छ भनेको मतलब खोल ओढेको कम्युनिस्ट रहेछ। र मेरो बाउ कसैको अन्यायमा नसहने मेरो बाउ पनि आज म पनि त्यही हो, तर मलाई कम्युनिस्ट गलत लागेको भएर यिनीहरूले त्यो विचारलाई चाहिँ सदुपयोग नगरेको भए म छुट्टै भएर एउटा स्वतन्त्र भएर बसेको हो। सो त्यसले गर्दाखेरि बालेन शाहलाई पनि म त्यही भन्न चाहन्छु, त्यो विचार भएको मान्छे हामी आएर तपाईँ कहाँ खुट्टा मोल्ने, तपाईँ कहाँ आएर तेल लगाउने यस्तो उस्तो भन्ने मान्छे होइन। सेतोलाई सेतो, कालोलाई कालो। र कसैले तपाईँलाई तेल दलेर बालेन शाह महाराज तपाईँले राम्रो मात्रै काम गरेको छ भने आकाश आकाश उडाउँछ भने तपाईँ भ्रममा हुनुहुन्छ। एकचोटि भुइँमा बसेर पनि तपाईँ हेरिदिनु होला र तपाईँको कोर टिममा को को छ त्यसलाई एकचोटि हिसाब किताब गर्नु होला, फिल्टर गर्नुहोस्, त्यति भए पुग्छ हामीलाई, अरू के हुन्छ।
फिल्टर गर्नु पर्यो सबै। हुन्छ, अझ एकदम महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद। Thank you so much.
नमस्ते, हस्, नमस्ते, धन्यवाद।
अहिले जुन प्रधानमन्त्रीज्यूले एक्सन लिएको छ यो भ्रष्टाचारको यो काण्डको विषयमा, टेरामक्सको विषयमा तपाईँले कसरी हेर्नु भएको छ? जसरी प्रधानमन्त्रीज्यूको अहिले चौतर्फी तारिफ गर्ने तारिफ पनि गरिराख्नु भएको छ, यो स्टन्ट हो भनेर आलोचना पनि गरिराख्नु भएको छ, अजय श्रेष्ठले कसरी हेर्नु भएको छ? यो ठिक छ सरकारले गरेको काम?
होइन, सरकारले गरेको काम अब ठिकलाई ठिकै भन्नुपर्छ, किनभने भ्रष्टाचारलाई नो एक्सक्युज र भ्रष्टाचार देखेर मलाई एकदम पारो तात्ने हो, त्यो आफ्नो अर्काको म कोही पनि नभन्ने मान्छे हो। र भ्रष्टाचार भनेको कोही मित्र पनि हुँदैन, कोही शत्रु पनि हुँदैन। भ्रष्टाचारीलाई कारवाही गर भन्ने किता हो। र जुन हिसाबले आज फेरि अर्को एउटा उदाहरणीय काम यो देखाइएको छ, तर यसमा चाहिँ मोहन बस्नेत मात्रै पर्नुपर्ने र उहाँको केही 16 जनाको नाम मात्रै पर्नुपर्ने र यसमा सेटिङ गर्ने कतिजना छन् त, यसको ग्रान्ड डिजाइन बनाउने कतिजना छन् त, तीलाई पनि ल्याएर चाहिँ कटघरामा राख्नु पर्यो र जसले खाएको छ त्यसलाई हदैसम्मको कारवाही हुनु पर्यो र निर्दोषलाई सर्लक्क जनता समक्ष ल्याएर क्लियर गराइदिनु पर्यो र यो किताबमा क्लियर छ भनेर उहाँहरू चोखिनु पर्यो। यही कुरा हो।
होइन, जनताहरूको त माग त अब यो मात्रै भएन, गिरिबन्धुमा पनि गिरिबन्धु टी स्टेटदेखि लिएर भुटानी शरणार्थी काण्ड जसरी अहिले उहाँहरूको नाम मुसिरहेको छ, प्रधानमन्त्रीज्यूदेखि लिएर परराष्ट्र मन्त्रीज्यूको पनि आइरहेको छ नाम, यहाँ ठुल्ठुलो शीर्ष नेताहरूको आइरहेको छ, यसमा किन छानबिन भएन भनिराख्नु भएको छ? रविको विषय उठ्ने बित्तिकै यो टेरामक्सको अहिले नयाँ खालको यो फेरि अर्को स्टन्ट हो भन्छन् नि जनताले।
होइन, यो त नयाँ खालको स्टन्ट भन्दाखेरि अब यसलाई त प्लस माइनस दुई किसिमले मान्छेले बुझ्ने हो होइन। यसलाई पोजिटिभले पनि हेर्न सकिन्छ, नेगेटिभले पनि हेर्नुपर्छ, जहाँ पनि दोषै मात्र लगाएर पनि हुँदैन होइन। तर जनताको जनचाहना भनेको चाहिँ हरेक सरकारी बिल्डिङमा छान्यो भने त्यहाँ भ्रष्टाचार भएकै हुन्छ। निट एन्ड क्लिन तरिकाले कुनै पनि बिल्डिङ बनेको हुँदैन। भनेपछि यो देश पुरै भ्रष्टाचारले थलथलिएको देश हो, यहाँ जहाँ पनि त्यो हो एकदम। त्यसले गर्दाखेरि तपाईँहरूसँग दम छ भने साँच्चीकै तपाईँहरू प्रश्न साबित गर्नुहुन्छ भने आज एक बोरा भ्रष्टाचार छ यहाँ है। सुरु गर्नुहोस्, तपाईँ गिरिबन्धुबाट सुरु गरिदिनुहोस्, भुटानी शरणार्थीबाट सुरु गर्नुहोस्, ललिता निवासबाट सुरु गरिदिनुहोस् है। यो तपाईँको यो जग्गा प्रकरण छ, यो नक्सालको, मलाई ठ्याक्कै मुखमा आएन, बाल मन्दिर, ये यस्ता त 88 किलो 100 किलो 200 किलो सुनको कुरै छोडिदिनुहोस् है। यो यथावत धेरै कुराहरू छ, तर एउटा फाइल के खोल्न थालेको थियो रवि लामिछानेले, त्यो फाइलबाट आफै जेलमा पऱ्यो त्यहाँ होइन। र बेचैन झालाई राति समाउँदा आफै पऱ्यो त्यहाँ। र यो देश कसले चलाएको रहेछ भन्दाखेरि पनि त्यत्रो मिडिया देखि नै हाल्यो, तपाईँको कान्तिपुरको मालिकलाई समाउँदाखेरि यो भइहाल्यो होइन। त्यसले गर्दाखेरि यहाँ तपाईँको बाघ मार्न जान्छ भने स्यालको औजार लिएर त्यो बाघ मर्दैन हेर्नुहोस् है। यो अलिकति कमी कमजोरी रासोपाको सभापतिबाट पनि भएको हो, त्यसैको आज उहाँले भोग गर्दै हुनुहुन्छ। किनभने उहाँ बाघको शिकार गर्दै जानुहुन्छ, तर उहाँले चाहिँ चरा मार्ने गुलेली बोकेर त बाघ मर्दैन हेर्नुहोस्। हो, त्यसले गर्दाखेरि उहाँ आज जेलमा हुनुहुन्छ, उनीहरूले नै उहाँलाई एट्याक गर्यो। भनेको अर्थ के हो भने तपाईँसँग एउटा जम्बु टोली हुनुपर्ने, जुन जम्बु टोली तपाईँको कमसेकम प्रधानमन्त्री तपाईँको हुनुपर्थ्यो कि गृहमन्त्री र प्रधानमन्त्री तपाईँको हो भनेपछि तपाईँ त्यो काममा सक्सेस हुन्थ्यो। तर प्रधानमन्त्री एउटा छ, गृहमन्त्री तपाईँ छ, अब बा तपाईँको काँधमा राखेर बन्दुकको कसैले चलायो कि त? रवि लामिछानेलाई युज गरिदिउँ न, के भयो त? कसले खोलेको त? रवि लामिछानेले हो, पर्ने त उयो भएन, बन्दुक त अलिक ल्याएर चलायो। यो पनि यथार्थ धेरै कुराहरू उहाँले बुझ्नुपर्ने थियो।
अनि यत्रो विषयहरू यत्रो घटनाहरू घटिराख्दाखेरि रवि लामिछानेको जिन्दगीमा यति धेरै होइन, उहाँ जब अमेरिकादेखि यो देश बनाउँछु भनेर आउनुभयो, त्यहाँदेखि नागरिकतादेखि लिएर पासपोर्टदेखि लिएर अहिले सहकारीको घुमाएको घुमा गरिराख्दाखेरि रवि लामिछाने त साह्रै अभागी मान्छे रहेछ भन्छ नि जनताहरूले, के लाग्छ अजयजी?
होइन, अब यो देश बनाउनलाई कोही आउँछ भने त्यो मान्छे अभागी नै हुन्छ है।
त्यो अभागी हो सबै?
अब अहिले तपाईँको कुलमान घिसिङले 18 घन्टा लोड सेडिङ मुक्त हुँदै गर्दा 3 महिनामा घोक्रे ठ्याक लिएर उहाँ चाहिँ अभागी होइन, गरेको राम्रो गरेको मान्छेलाई। अनि हाम्रो साथी सोम शर्मा के आफ्नो घर बनाउनलाई पैसा हालिदियो भनेर गएको र यो देशलाई चाहिँ नायकहरूलाई चाहिँ अब हामीले अगाडि बढाउनुपर्छ भन्दै गर्दा उहाँको टाउकोमा पनि आयो यो के त सतीले सरापेको देश होइन। त्यसले गर्दाखेरि अब तपाईँहरू जनताहरूले के सोचिदिनु पऱ्यो भने यो मेरो देश हो, यो मेरो सम्पत्ति हो, यो मेरो अंशमा पनि पर्या हो, यो कसैले कब्जा गर्न आउँछ भने मैले छोड्नु हुँदैन भनेर तपाईँको दिमागलाई स्वतन्त्र राखिदिनुहोस् न। मैले एमाले छोडेर आउनुहोस्, कङ्ग्रेस छोडेर आउनुहोस्, माओवादी छोडेर आउनुहोस् भनेकै होइन क्या। देश बनाउने मान्छे त चिन्नु होला नि त तपाईँहरूले। त्यो मान्छेलाई चाहिँ यसपालि 84मा अब भोट हाल्नुपर्छ तपाईँहरूले। तपाईँको भोटलाई एकदम अमूल्यसँग तपाईँले राखेर र जति पनि विदेशमा भएको अब यहाँ चाहिँ अनलाइन सिस्टमबाट भोट गराउने भनेर हामीले चाहिँ म्याक्सिमम् दबाब गरेर आउँछ भने यो सक्सेस गराउँदैन यिनीहरूले। अनलाइन सिस्टमबाट भोट हाल्ने सिस्टम बनाउने बित्तिकै यिनीहरू डम्पिङ साइडमा हो, सबै नयाँ शक्तिलाई हालिदिन्छ, यिनीहरूले त्यो कुनै गर्नै सक्दैन। त्यसले गर्दा यिनीहरूले जे जे गर्नु हुँदैन त्यति चाहिँ तपाईँले गरेर आउनु पऱ्यो कि तपाईँको एक महिनाको सञ्चय छुट्टी गरेर आउनु पऱ्यो।
भनेपछि जनता सचेत हुनु पर्यो, जहाँबाट पनि जसरी पनि 84को लागि तयार हुनु पर्यो।
जनता 100% सचेत हुनु।
जसरी मिसन 84 सबै नेताहरूको मुखमुखमा छ, जनताहरूले पनि मिसन 84 भनेर जानु पर्यो।
मिसन सबै जनताको हातमा छ, जनताको हातमा छ।
जनताहरूको हातमा छ होइन सबै।
कसम तपाईँहरूलाई म एकदम रिक्वेस्ट गर्छु प्लिज है, तपाईँ एक दिनको लागि खुसी नहुनुहोस्। तपाईँ 5000को लागि तपाईँ एक दिन खुसी हुनुहुन्छ भने त्यो 5000ले 5 वर्ष देश रुन्छ। तपाईँ पनि त्यो विदेश मुलुक खाडी मुलुकमै जानुपर्छ, त्यसलाई छोडिदिनुहोस्। अब समृद्ध नेपाल नेपालै बनाउनुपर्छ। तपाईँको 60 रुपियाँ धार्ने आलु तपाईँको बोटमा गयो भने तपाईँले 5 लाख रुपियाँ कमाउनु हुन्छ अरे। तर विदेशबाट आएको आयातलाई हामीले बन्द गरेर 6 महिना जति तपाईँको आलुलाई 60 होइन 70 दिने बनाउ त तपाईँले वर्षको 6 लाख रुपियाँ त्यहीँ कमाउनुहुन्छ। अनि 3 लाख कमाउनु तपाईँ किन विदेशी भूमिमा जानु? व्यवस्थापन गर्नुपर्ने हो हामीले। त्यही भएर व्यवस्थापन हामी गर्छौँ, हामी लाग्छौँ अब तपाईँहरूको लागि
जसरी तपाईँ पनि काठमाडौँ महानगरभित्र व्यवसाय सञ्चालन गरिराख्नु भएको छ, राजु पाण्डेको नाम अघि लिइसक्नु भएको छ, नगर प्रहरी प्रमुख एसएसपी राजु पाण्डे जसरी अहिले पछिल्लो समय सबै वडा अध्यक्षदेखि लिएर सबै समिति विभिन्न कुराहरू अहिले महानगरमा चेन्ज पनि भइरहेको छ, परिवर्तन भइरहेको छ।
छ। हो
राजु पाण्डे सँगसँगै बालेन शाहलाई निकै अप्ठ्यारो छ अहिले, त्यही भएर पनि बालेन शाहले जापानको प्रोग्रामै क्यान्सल गर्यो अथवा सरकारले ढिला गर्दाखेरि जापान जान पाएन बालेन शाह। राजु पाण्डे र बालेन शाहको जसरी तपाईँले सहकार्यको कुरा गर्नुभएको छ, राजु पाण्डे र बालेन शाह साह्रै अहिले गाह्रो अवस्थामा छ भनेर जनताले बुझिरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ?
होइन, यसरी हो। अब किनभने म चाहिँ अब कति बोल्ने मात्रै भयो होइन, किनभने अब बालेन शाहलाई बचाउने सिलसिलाबाट म सामाजिक सञ्जालमा एकदमै भाइरल भयो। जसरी तपाईँको पार्किङ हटाइयो त्यसमा हात मैले चाहिँ आफ्नो हिसाबले देश बन्छ भने म पसल छोड्न तयार छु र मेरो देश बन्नु पर्यो, मलाई केही भएन होइन, म एउटा घाटामा परेर केही हुँदैन भनेर आएको मान्छे म हुँ। र यो एकजना मान्छे आयो देश बनाउनलाई, त्यो मान्छेले यो देश बनाउने भिजन र मिसन डाटा लिएर आएको छ। त्यो मान्छेलाई हामीले अब बनाउनु दिएन भने यो देश कि चाइनातिर जान्छ कि चाहिँ इन्डियातिर जान्छ, उसको हामी अब गुलामी भएर बस्नुपर्छ र उनको अब हामी दास भएर बस्नुपर्छ। त्यही भएर म बालेनलाई काम गर्न दिन्छु भनेर आएको मान्छे।